हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म यो दोस्रो भिडियो लिएर उपस्थित भइसकेको छु। अहिले चाहिँ निर्माण स्थलबाट अलिकति चाहिँ 100 मिटर मात्रै पर गएर चाहिँ नि यो जुन गिटी कुट्ने काम भएको थियो यहाँनिर, र यो गिटी थुप्रै चाहिँ नि धरानका श्रमदाताले कुटेर चाहिँ नि यहाँ भेला पारेर जानुभएको छ भने आज चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ मेलोतर्फ लागिरहनु भएको छ। यहाँको सबै आज कामको चाहिँ नि म दृश्यहरू, कामको गतिविधिहरू देखाउने छु। यहाँ हाम्रो सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार नमस्कार हजुर।
के गर्दै हुनुहुन्छ? निकै भागदौड भइरहेको छ, डटफट गरिरहनु भएको छ।
आदरणीय दर्शकवृन्द, म अहिले यो टुङ्लिङको जुन चाहिँ पुलमा बन्दै गरेको ठाउँमा चाहिँ बोलिरहेको छु। जुन यहाँ चाहिँ अहिले गिटी कुट्ने त्रिपल चाहिँ अहिले सिमेन्ट आएको कारणले गर्दाखेरि, इमर्जेन्सी परेको कारणले गर्दाखेरि यो चाहिँ लानु परेको हो। अब केही दिनपछि त्यही यो फेरि लिएर आएर यहाँ फेरि गिटी कुट्ने ठाउँ बनाउने योजना।
भन्ने कुरा आछ।
हजुर, यो चाहिँ अलिकति इमर्जेन्सी पऱ्यो क्या, त्यो कारणले गर्दाखेरि जानु पऱ्यो लानु छ नि।
निकै भागदौड पनि भइरहेको छ।
अब खै अब उता के अरे पारी ग्राभल पनि पठाउनु भन्छ, अब सिमेन्ट पनि छोप्नु पर्ने भन्छ, के के भन्छ। अब होइन, यो त मेरो त होइन,
तपाईँको जुत्ता हो यो? ए होइन पो,
होइन
होइन।
नभएर कहाँ अर्काको जुत्ता भन्नु त नि, कस्तो कुरो गर्नु त्यो त कुरो।
के भन्नुभयो तपाईँ? के हुँदैछ तपाईँमा आजभोलि? निकै डटफट इधर उधर भइरहेछ त्यहाँ।
यिनीहरू अब श्रमहरू जम्मै घट्यो है, आधी उधी जस्तो हो। अब श्रमहरू घटेपछि अनि यताउता गर्नु पऱ्यो नि, अब सिमेन्ट पनि हेर्नु पऱ्यो। बिहान अब यसो आएर चाहिँ यो अस्ति यो पानी नालै त्यो बसिगएछ के अरे त्यो भित्र बालुवा सोला बिहान बनाउँदा बनाउँदा त्यो यसो दिनै गइसक्यो। अब यता उता कुदा कुदै
राम दाजु अस्ति धरानका श्रमदाताहरूलाई बिदा गर्दै गर्दा गजबले नाच्नुभयो त्यति बेला।
सेल्फी लिएर
त्यो चाहिँ त्यो बिदाई चाहिँ कस्तो बिदाई हो दाजु?
एकदम त्यो अब साथीहरूको सम्झनामा यसो अब चाहिँ नि आएर यहाँ श्रम गरेँ यसो।
अलिकति देखाइदिनु न त्यो डेमो यसो यहाँ खै त
होइन नगरे
होइन, खतरा नाच्दो रहेछ।
हेर, यहाँ देखाइदिनु त,
ल अलिकति अलिकति
खतरा।
त्यो देखाइदिनु त त्यो साथीहरूलाई बिदाई।
अलिकति
अलि अलि अझ अझ अलि साह्रो साह्रो त्यो होइन, अर्को
हो, अलि स्पिड, अलि स्पिड।
अर्को थियो नि दाजु,
अर्को यस्तो यस्तो वाला, यस्तो वाला, यस्तो वाला। ए ए ए ए, होइन हो, किन यति साह्रो भाग्नु भयो? नभाग्नु न हो सर, नभाग्नु। ल साह्रै राम्रो हुनुहुन्छ उहाँ चाहिँ, हाम्रो श्रमदाता, सबै हेर्नुहुन्छ उहाँले। ल हेर्नुहोस् है, यहाँनिर हाम्रो श्रमदाताहरूको खोलाको किचन अहिले यो हालतमा छ, किनभने अब श्रमदाताहरू धेरै छैन, सबै घरतिर गइसकेका छन्। यहाँ 15-20 जना मात्रै हुनुहुन्छ। उहाँहरूलाई तलै नै चाहिँ
होइन चाहिँ यो चाहिँ फेरि श्रमदाताको डाइनिङ रुम भन्नु है।
तलै खाने काम हुँदैछ। यो चाहिँ हाम्रो श्रमदाताहरूको
आराम गर्ने उ तल छ।
डाइनिङ रुम अरे यो चाहिँ। ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो के अरे जलदेवताले बनाएको। ल हेर्नुहोस् है, आराम गर्ने ऊ तल छ यहाँनिर डाइनिङ। यो चाहिँ जलदेवता हाम्रो चाहिँ नि छोरा 545को जेनजी हाम्रो अभिभावक हुनुहुन्छ, उहाँले बनाउनु भएको है। ल हेर्नुहोस्, तपाईँहरूलाई सबै देखाइरहेको छु मैले यहाँको। ल हेर्दा हेर्दै हाम्रो श्रमदाताहरूले चाहिँ खोलाबाट बालुवा ल्याउन थाल्नुभयो। अहिले अगाडि फ्रेममा आउँदै हुनुहुन्छ हाम्रो झोलुङ्गे निर्माण समितिको होल टिमको कमान्डर प्रसाद राईलाई। हेर्नुहोस्, काँधमा एक बोरा बालुवा बोकेर जाँदै हुनुहुन्छ। देश विदेशमा रहनुभएका तमाम नेपालीहरूले हेर्नुहोस् है, यसरी काम हुँदैछ। यहाँनिर हाम्रो यहाँको स्थानीय हुनुहुन्छ हाम्रो कुक, खाना मात्रै पकाउनु हुन्न, उहाँले बालुवा पनि बोकेर श्रमदान गर्दै हुनुहुन्छ। देशमा बेरोजगारको समस्या धेरै छन्। युवाहरू हजारौँ चाहिँ दैनिक रूपमा एयरपोर्ट हुँदै चाहिँ विदेश गइरहेको थुप्रै हामीले समाचारमा सुन्न सक्छौँ। तर युवाहरू यहाँनिर दार्चुलामा श्रम संस्कृतिको यो महाअभियानमा पनि यसरी श्रमदान गर्दै हुनुहुन्छ। हेर्नुहोस्, युवा शक्तिहरू यति खतरा काम गर्दै हुनुहुन्छ। ल यहाँ हाम्रो सरलाई हेर्नुहोस्, निरन्तर निरन्तर काम गर्दै हुनुहुन्छ। उहाँ जस्तो युवा देशको मायाले गर्दाखेरि आज उहाँहरू यसरी श्रमदान गर्दै हुनुहुन्छ। पक्कै पनि हामीले पनि केही सिक्नुपर्छ आफ्नो ठाउँबाट, आफ्नो गाउँबाट। सकेको हामीले पनि श्रमदान गर्नुपर्छ, सहयोग गर्नुपर्छ, आत्मीयता बढाउनुपर्छ, सम्बन्ध बढाउनुपर्छ। भाइचाराको भूमिका हामी सधैँ अगाडि बढ्नुपर्छ। खोला बगिरहेको छ, यहाँ खोलामा चाहिँ आज बालुवा चाल्दै हुनुहुन्छ नवलपरासीका हाम्रो अग्रज अभिभावकहरू र अन्य श्रमदाताहरू चाहिँ यहाँ बालुवा ओसार्दै हुनुहुन्छ। म तपाईँहरूलाई यो खोलाको सबै दृश्यहरू देखाइरहेको छु, श्रमदाताहरूले काम गरेकोहरू देखाइरहेको छु। जीवनमा महत्त्वपूर्ण काम गरेर, योगदान गरेर संसारलाई चिनाउन होइन, यो हाम्रो दायित्व र जिम्मेवारी र कर्तव्यभित्र पर्छ। त्यो भएर श्रमदान अभियान भनेको महान कार्य हो, जुन चाहिँ हाम्रो अहिले देशैभरि श्रमदान अभियान चलिरहेको छ। तर यो ऐतिहासिक छ, यो मानेमा ऐतिहासिक छ। झोलङ्गे पुल निर्माण हुँदैछ, ताकि यो झोलङ्गे पुल निर्माण भइसकेपछि यहाँको स्थानीयहरूलाई आवत जावतको लागि सुविधा हुनेछ। हाम्रो सरले ल काँधमा एक बोरा बालुवा लिएर जाँदै हुनुहुन्छ। हिजो मात्रै नवलपरासीबाट आइपुग्नु भएको श्रमदाता हुनुहुन्छ उहाँ। ल यसरी अहिले खोलामा बालुवा चाल्ने काम धमाधम भइरहेको छ। दर्शक महानुभावहरू हेर्नुहोस्, सनम सरको एकदमै ठुलो योगदान रहेको छ यो झोलङ्गे पुल निर्माणमा।
पत्रकारजी आउनुभयो। अब हामीले यो बन्द, अब हामीले
उहाँ आफै पनि मोबाइलबाट चाहिँ नि सूचना सम्प्रेषण गरिरहनु भएको छ।
हजुर
ल हेर्नुहोस्, यहाँ तपाईँहरूले देखिरहनु भएको छ, एकजना युवा श्रमदाता हुनुहुन्छ। देशको लागि, भावी सन्ततिको लागि कसैले पनि दुःख नपाओस्, देश समृद्धि होस्, देशमा विकास होस्, देशमा रोजगारीको अवस्था होस् र देशमै चाहिँ नि आफ्नो परिवारसँग साथीभाइसँग चाहिँ बसेर काम गर्न पाऊँ भन्ने उद्देश्यले उहाँ आउनुभएको हो। अहिले दैनिक रूपमा नेपालको एयरपोर्टमा 10,000 12,000 चाहिँ युवाहरू रोजगारीको लागि विदेश गइरहेका छन्। तर हाम्रो युवाहरू हेर्नुहोस्, अब उहाँहरूले क्रान्ति ल्याउनुहुन्छ, परिवर्तन ल्याउनुहुन्छ र रोजगारीको व्यवस्था उहाँहरू जस्तो युवाहरूले चाहिँ अब देशमा ल्याउनुहुन्छ। यो कुरा चाहिँ लेखेर राख्दा हुन्छ। ल हेर्नुहोस्, यहाँनिर हिजो मात्रै छोरा 68 वर्षको चाहिँ नवलपरासीबाट हाम्रो अभिभावक आउनुभएको छ। यसले के सन्देश जान्छ भन्दाखेरि अब श्रमदान बिना चाहिँ देश बन्दैन है, देशमा विकास हुँदैन है भन्ने कुरा हो।
हजुर हजुर
हो कि होइन रहेछ भनेर मैले सनम सरलाई पनि केही कुरा सोध्दैछु। सर, मैले भनेको ठिक हो?
जी हजुर, एकदम 100मा 100% एकदम ठिक। हजुर
आज तपाईँ राजधानी जस्तो, नेपालको राजधानी जस्तो ठाउँ होइन, किन आउनुभयो तपाईँ यहाँनिर भन्दाखेरि भावी सन्तति देशमा चाहिँ समृद्धि होस्, विकास होस्, केही गरौँ, परिवर्तन गरौँ।
ज्यू
50-60 वर्ष भइसके सत्ता सम्हालेका होइन, लेन्डुफरीले होइन, तर परिवर्तन गर्न सकेन।
हजुर एकदम
अब हामी गर्नुपर्छ भन्ने आउनुभयो नि, होइन?
हो, त्यही 100%।
अनि के भन्नु चाहनुहुन्छ यो दार्चुलाको यो काठ पुलको यो खोलाबाट?
हजुर यो भनेको भने पनि छौँ हामीले मात्रै नभइकन होइन, जति पनि अब श्रमदाताहरू आउनुभएको छ, अब उहाँहरूको पनि आह्वान त्यही छ, आउनुहोस्, यसरी श्रम गरौँ। हाम्रो यो दुमलिङवासीलाई मात्र नभइकन तमाम यो सबै यो के भन्छ हाम्रो एरियाको यो दार्चुलाको वासीहरूलाई अलिकति हामीले सहयोग मद्दत गरौँ भन्ने एउटा ऊ हो। अनि अब जति पनि अब भन्ने कुराहरू भनेको भने अब त्यो छौँ हामीले श्रमदाताहरूले।
तपाईँले देशको माया नलागेको भए, भावी सन्ततिको माया नलागेको भए के छ, राजधानी बसाइ छ होइन?
हजुर
तपाईँ चाहिँ नि पूर्व सिङ्गापुरको पुलिस पनि हुनुहुन्छ, खानु लाउनु पुगेकै छ, किन जाने त होइन भनेर नआउनु पनि सक्नुहुन्थ्यो यस्तो।
हजुर छ ज्यू हजुर
तर तपाईँमा ठुलो हृदय छ, ठुलो मन छ, देश अटाएको छ होइन, त्यो भएर तपाईँ अहिले आउनुभएको छ, एउटा माध्यम बन्नुभएको छ।
हजुर हजुर
सन्देश दिउँ न, हामी पनि गरौँ न, अनि पो अरूले पनि चाहिँ नि गर्छ, अरूको चेतना खुलाउन भन्ने उद्देश्यले आउनुभएको हो कि होइन?
ज्यू उद्देश्यले, त्यही उद्देश्यले हो।
अनि ल हेर्नुहोस्, हेर्नुहोस्, जनता जान्न चाहन्छ।
ज्यू
आज सनम सर मेरो फ्रेममा आउनु भएको छ होइन,
हजुर हजुर एकदम
खुसी हुनुहुन्छ नि?
एकदम खुसी, एकदम खुसी।
ल हेर्नुहोस्, उहाँ अहिले चाहिँ नि यो काठा पुलको चाहिँ नि खोलाबाट चाहिँ नि उहाँ खुसी छु भन्दै हुनुहुन्छ होइन?
एकदम खुसी। हजुर, खोलाबाट। हजुर हजुर,
सबै खुसी हौँ, श्रमदान चाहिँ गरौँ हो कि न?
गरौँ, त्यही हो। हजुर, हुन्छ।
ल thank you so मच.
हजुर।
माहौल तताउनु पर्छ। ल युवा भाइ के छ नि खबर खबर?
एकदम एकदम ठिकै छ भन्नु।
सबै घर फर्के, तपाईँहरू एक दुईजना देखिरहेको छु युवा युवा बस्नु भएको छ।
हजुर,
किन खास के हो, कारण के हो?
होइन, यहाँ अब घरमा अहिले अलिकति बर्खा झ्याम्मै लागिहालेछ होइन, अनि अब केही दिनको लागि भए पनि अब यो ठाउँमा फेरि फेरि आउँदा धेरै पैसा लाग्छ नि त, त्यो खर्च नहोस् होइन, आफू आएको त्यो भाडा तिरेर जाउँ न कमसेकम होइन। अब अरू अरू साथीहरू ठिक्क ठिक्क जस आफ्नो भाडा तिरेर मात्रै जानुभयो, हामी चाहिँ अझै प्लस दिउँ होइन, हाम्रो एक्स्ट्रा होइन, हाम्रो अझै बढी दिउँ न त, हामी आएको त्यो पैसाभन्दा बढी दिउँ होइन। अनि हिजोसम्म त जति आउनुभएको थियो उहाँहरूले आफू आएको भाडाहरू तिर्दा मात्रै ठिकै भयो। अब हामी चाहिँ अब एक्स्ट्रा योगदान दिउँ होइन।
एक्स्ट्रा
अब यहाँ अहिले कामदारको पनि त अभाव छ होइन, उहाँहरू मात्रै हुनुहुन्छ, त्यही भएर हामी युवाहरू चाहिँ दुईजना चाहिँ ताप्लेजुङ र झापाबाट चाहिँ यहाँ अब बसेको।
काम गर्दै हुनुहुन्छ।
काम
के भन्न चाहनुहुन्छ हाम्रो श्रम पिता माननीय हर्क साम्पाङलाई? के सन्देश छ युवाको? तपाईँ एउटा युवाको रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, एउटा प्रेजेन्ट भएर चाहिँ होइन, यो खोलाबाट के सन्देश छ अथवा के भन्न चाहनुहुन्छ?
उहाँ लड्नु भयो भन्ने हामीले चाहिँ अफलाइनबाटै खबर पायौँ होइन। जस उहाँलाई स्वास्थ्य राम्ररी अलिकति सेफ्टी भएर हिँड्नु होला, उहाँलाई केही भइगयो भने हाम्रो एकदम पार्टीलाई ठुलो उयो हुन्छ।
स्वास्थ्य लाभको
यहाँबाट के भन्न चाहन्छु भने हजुर एक रुपियाँ भ्रष्टाचार नगरी, दायाँ बायाँ खुट्टा नगरी एकदम होइन ढुक्क भएर यहाँ दार्चुलाको चिन्ता नगर्नु होला। यहाँ हामी जस्ता युवाहरू छौँ, हाम्रो प्रसाद सरहरू जस्ता युवाहरू हुनुहुन्छ है। यहाँ एक गति पनि चिन्ता नलिकन रोस्टममा खरो भएर होइन यो देशको आवाज उठाउनु होला, यो जनताको आवाज उठाउनु होला है। हामी यहाँ छौँ, यो तपाईँको प्रोजेक्टलाई सफल बनाउन हामी छौँ। तपाईँ त्यहाँ निर्धक्क भएर तपाईँको आफ्नो कर्तव्य निर्वाह गर्नुहोला, तपाईँ अगाडि बढ्नुहोला। तपाईँको पछाडि हजारौँ हामी जस्ता युवाहरू जेन्जीहरू छौँ। तपाईँ ढुक्क भएर बस्नुहोला। हिजोको दिनमा तपाईँ एक्लै हुनुहुन्थ्यो होला, एक्लै पाइला चाल्नु होला। आजको दिनमा आइपुग्दा हामी धेरै तपाईँको बाटोमा, तपाईँको पदमा, तपाईँको सिद्धान्तमा आइसकेका छौँ।
हजारौँ लाखौँ।
तपाईँ निर्धक्क भएर अघि बढ्नुहोला होइन। जस अनि अरू पनि के भन्छु भने हाम्रो श्रम संस्कृति पार्टीमा जसले पद लिएर बस्नु भएको छ सम्पूर्णले होइन एक रुपियाँको भ्रष्टाचार नगर्नु होला। आज जति पनि मान्छेले खिसी टिउरी गरिरहेछन् तिनीहरूलाई देखाउने खालको होइन, तिनीहरूलाई पछुतो होस् न, पछि पश्चाताप होस्, यस्तो राम्रो मान्छेलाई हामीले होइन चुनेन रहेछौँ होइन, यस्तो राम्रो मान्छेलाई हामीले साथ दिएन रहेछौँ भन्ने एउटा आत्मग्लानि होस्, त्यस्तो खालको काम गर्नुलाई भन्न चाहन्छु। सम्पूर्ण पद धारण गरेर बस्नुभएको उहाँहरू एकदम असल भएर होइन बिना भ्रष्टाचार एकदम सही बाटोमा हिँडेर काम गर्नुहोला भन्न चाहन्छु।
हस्, हजुरको शुभ नाम?
मेरो पूर्ण कुमार है, झापा अर्जुनधारा 2।
ल, thank you so much.
धन्यवाद।
अत्यन्तै चाहिँ नि देशप्रतिको एकदमै सत्य र राम्रो कुरा गर्नुभएको छ युवाले। यहाँनिर हाम्रो फेरि हेर्नुहोस्, उहाँ धनकुटा मात्रै होइन, राजधानी जस्तो ठाउँमा पनि श्रमदान अभियान चलाएर श्रम अभियानको चाहिँ नि जिम्मेवारी पदमा एडमिन म्यानेजर भएर एउटा लिडर भएर चाहिँ उहाँले काम गरिसक्नु भएको र उहाँ धनकुटाको हुनुहुन्छ। उहाँ चाहिँ नि भन्नुहुन्छ भने प्रदेशको सदस्य पनि हुनुहुन्छ। यहाँ उहाँ चाहिँ नि एकदम आज बालुवाको काम गर्दै हुनुहुन्छ। सर नमस्कार।
नमस्कार नमस्कार।
सर आराम हुनुहुन्छ?
एकदम
श्रमदाता घटियो, घटेका छन्।
श्रमदाता घटेको होइन, यो चाहिँ समय अनुसार हामीले चाहिँ घटाएको थियो।
ए
अब श्रमदाताहरू तपाईँको यहाँ आवश्यक पऱ्यो भने 500 जना नि भेला भइहाल्छ, त्यो ठुलो कुरा। तर हाम्रो जुन यो दुईतिरको हाम्रो पिलर बनिरहेछ, यसमा चाहिँ हाम्रो के छ भने क्युरिङ गर्नुपर्छ। जुन क्युरिङ जुन ढलाइ गरेपछि हामीले 22 दिनदेखि 1 महिना राख्नुपर्छ। र बिचको समय अब काम नभएकोले गर्दा हामीले ढुङ्गाहरू बोकिसक्यौँ, गिटीहरू भइसक्यो, अब बल्ल थोरै कलेक्सन गर्नु छ। त्यो भएर अहिले हामीले तत्कालै मेन पावरको त्यति ठुलो आवश्यक छैन, हाम्रो 20-25 जनाले चल्छ।
ए त्यो भएकोले गर्दा तपाईँहरू अहिले 17-20 जना जति लगभग हुनुहुन्छ।
त्यो भएर
त्यसैले पनि केही दिनसम्म चल्छ होइन?
होइन चल्छ। अब अहिले हाम्रो हाड काम सकिहाल्यो।
हजुर।
अब प्राविधिक कुरोहरू हाम्रो इन्जिनियर साहबहरूले गर्नुहुन्छ। अब हामीले केही बालुवाको आवश्यक ठुलो मात्रामा होइन है, फेरि यो 90% बालुवा हाम्रो कलेक्सन भइसकेको छ। अब 10%
आज चाहिँ सर के बालुवा चाल्दै हुनुहुन्छ?
बालुवा अब यो चाहिँ उहाँहरू नयाँ आउनु भएको छ, उहाँहरूलाई चाहिँ यहाँ आज चाहिँ अब कति दिन रहनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँ लाउँ भनेर हाम्रो चाहिँ यो हाम्रो 2-3 जना टोलीले गरेको निरन्तर आज 3 दिन भयो।
नयाँ श्रमदाताहरू पनि आएछ होइन, देखाइदिँदै हुनुहुन्छ। ए ए ए हजुर,
म चाहिँ यतातिर आएको छु। यहाँ पहिलो एक टोली हुनुहुन्थ्यो, उहाँहरू चाहिँ गइसक्नु भयो र अनि हामी भिडिरहेको छौँ। यो चाहिँ कुलदीप क्रसर भन्छ
ए यो कुलदीप क्रसर, पहिला उहाँ हुनुहुन्थ्यो, अहिले उहाँ काठमाडौँ जानुभएको छ, त्यो भएर तपाईँहरू हुनुहुन्छ।
उहाँ। यसलाई अब निरन्तर दिनु पऱ्यो हाम्रो होइन, आइराखेको छ फेरि बल्ल त्यसलाई चाहिँ हामीले कलेक्सन गर्नु पऱ्यो। फेरि यो चाहिँ तपाईँको क्रसरको भन्दा राम्रो, एकदम राम्रो।
ए राम्रो छ,
यो किनभने जति यो पखाल्यो यसलाई छान्नु सक्यो त्यति राम्रो हो, एकदम क्वालिटीको निस्किन्छ।
ए त्यति राम्रो है। हजुर।
अब क्रसरमा चाहिँ ढुङ्गा माटो बलुवा एकचोटि हाल्ने हो, थोरै पानीले झार्ने हो। यो चाहिँ हेर्नुहोस् माथिदेखि पुरै यो खोला फर्काएर ल्याएर यसरी बगाएर अब त्यहाँ फिल्टर गरेर त्यहाँदेखि तल पनि फिल्टरिङ हुन्छ। अनि एकदम यो चाहिँ फर्स्ट क्लासको बलुवा हो, क्रसरभन्दा पनि राम्रो।
ए यो मणि थेगिम आज ऐतिहासिक झोलुङ्गे पुल निर्माण भएको ठाउँमा श्रमदान गरिरहेको छ होइन। अहिले देशकै साँच्चीकै भन्नुपर्दा पार्टी जाति धर्मभन्दा माथि उठेर चाहिँ नि महान कार्य गरिरहेको छ यो बेलामा होइन। यो बेलामा चाहिँ तपाईँलाई कहीँ कतैबाट होइन फोनहरू आइरहेको छ, आउनुहोस् जिल्लामा काम गरौँ, आउनुहोस् राजधानीमा काम गरौँ भन्ने खालकोहरू पनि केही आइरहेको छन्, त्यस्तो केही छ?
होइन, यस्तो छ अब भन्नु त साथीहरूले के भनेको छ भने अब दार्चुला काठमाडौँ, अब काठमाडौँको चाहिँ श्रमदानको एडमिन म पनि हो, अहिले पनि हो होइन। अनि दार्चुला काम नगर्ने, अब जिल्लामा आएर आफ्नो पालिकामा गर्नुपर्छ भन्ने एक टोलीको भनाइ छ। एक टोलीले चाहिँ जहाँ गरे पनि देशको लागि गरेको भन्ने छ होइन। अब साथीहरूले के भन्नुहुन्छ उहाँले भन्ने गर्ने, तर काम चाहिँ म अहिले दार्चुलामा छु, दुमलिङमा म
अहिले त तपाईँको साँच्चीकै भन्नुपर्दा जिम्मेवारी उपस्थिति भनेको त यो दार्चुला झोलुङ्गे पुल निर्माणमा हो नि। पार्टीको निर्माण कार्य भनेको त त्यहाँ भएका पदाधिकारी हुनुहुन्छ, त्यहाँका चाहिँ साथीहरू हुनुहुन्छ, उहाँले गर्ने हो नि त। अहिले त तपाईँलाई माननीयज्यूले विश्वास गरेर तपाईँलाई यहाँ खटाएको छ, यहाँनिर आउनुभएको छ होइन। त्यसले गर्दा पनि यहाँ तपाईँको उपस्थिति चाहिँ हुनुपर्छ भन्ने हो नि त।
त्यो हो। तर अब यो चाहिँ हाम्रो साथीहरूको के भन्छ भने उहाँहरू पनि अब हाम्रो करिब करिब यो महिनाको अन्तिममा चाहिँ फेरि काम अलिक हार्ड काम हुन्छ होला होइन, अहिले चाहिँ छैन। उहाँहरू पनि आउनुहोस् एकचोटि, जो जो चाहिँ अब आउनु इच्छुक हुनुहुन्छ आउनुहोस्। तर उहाँहरूले यहाँ जति पनि हामी श्रमदान दाताहरू आएको छौँ उहाँहरूले चाहिँ जिल्लामा बोलाउने काम नगरिदिनुहोस्। यो जब झोलुङ्गे पुल निर्माण भइसक्छ त्यसपछि हामी स्वतः जिल्लामा आएर जसरी हामीले झोलुङ्गे पुलमा निरन्तर, मैले पनि आज 32 दिन 33 दिन भइसक्यो निरन्तर काम गरेको, म त्यसरी गर्छु। र अरू साथीहरू पनि जिल्लामा हुने साथीहरू जिल्लैमा गर्नुहोस् र जो जो यहाँ आउनु भएको छ यहीँ काम गरौँ होइन। हामीले जहाँ श्रमदान गरे पनि देशको लागि गरेको त्यो सम्झिनुपर्छ।
जहाँ देशको लागि हो, त्यो बुझ्नको लागि तपाईँले चाहिँ उहाँलाई पनि जानकारी गराउन चाहनुहुन्छ होइन, एउटा सुझाव दिन चाहनुहुन्छ,
हजुर, अनि सुझाव दिन्छु। र हामी श्रमदान गर्दाखेरि जुन ठाउँमा छौँ त्यही ठाउँमा गरौँ भन्छु।
त्यहीँबाट गरौँ भन्ने हाम्रो माननीयज्यूको भनाइ पनि छ नि। चाहे विभिन्न आफ्नो ठाउँ आफ्नो गाउँबाट जहाँ भए पनि यहीँ आउनुपर्छ भन्ने पनि छैन, जहाँ भए पनि सुरु गर्नुहोस्, काम गर्नुहोस्, काम चाहिँ गर्नुहोस्, काम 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 भन्नुहुन्छ नि त होइन।
उहाँले भन्नुभएको ठिकै हो। उहाँले पनि काठमाडौँमा अहिले निकैवटा श्रमदान गर्नुभएको छ। किनभने हामीले ठुलो काम श्रमदान पहिलो किर्तिपुरमा गऱ्यौँ, त्यसपछि स्वयं गऱ्यौँ, अनि अस्ति बागमती जुन आर्यघाट हामीले सरसफाइ गऱ्यौँ है खोला, त्यो चाहिँ बागमती खोला, त्यतिखेर पनि उहाँ आउनुभएको थियो। ठ्याक्कै शनिबार पऱ्यो अनि उहाँ आउनुभयो। अहिले अब धरानतिर हुनुहुन्छ उहाँ, शनिबार धरानमा पनि गर्नु, जहाँ हुनुहुन्छ शनिबार त्यहीँ गर्नुहुन्छ।
त्यही गर्नुहोस्
त्यो भएर हामी चाहिँ हाम्रो श्रमदाताहरूले यो दार्चुलाको दुमलिङ मात्रै होइन, शनिबार जो जो जहाँ हुनुहुन्छ, जहाँ भ्याउनुहुन्छ त्यहाँ गर्नुहोस्।
आफ्नै ठाउँबाट।
र कसैले यहाँ गर्ने त्यहाँ गएर कसैले पनि नभनिदिनु होला, म चाहिँ भन्नु विनम्र अनुरोध।
यहाँनिर पथ कसैको ठुलो हुँदैन, सबै श्रमदाता हो होइन।
सबै श्रमदाता हामी।
तपाईँको जुन अहिले एउटा विधिगत हिसाबले राख्नु परेकोले गर्दा मात्रै माननीयले बारम्बार भनिरहेको छ, तपाईँको पद केही छैन, श्रमदाता हो हामी, काम गरौँ होइन। अलि पुरानै भएकोले गर्दा अरू अगुवा श्रमदाता मात्रै हो होइन, त्यति हो।
त्यति नै हो।
सबै हामी श्रमदाता हो। हामी पदको लागि चाहिँ नि लोभ नगरौँ, पदको लागि चाहिँ नि त्यस्तो खालको होइन हल्ला नगरौँ, काम गरौँ भन्ने खालको नै हो।
होइन, अब यस्तो छ, हामीले देश गलत यो
तर कतिपयले गलत बुझिदिन्छ होइन, म उपाध्यक्ष हुँ, म अध्यक्ष हुँ, म यो हो भनिदिन्छन्। त्यो भनेको पुरानो सिस्टम मात्रै हो, पुरानेहरूले मात्रै त्यसो भन्थे। अहिले यहाँ श्रम संस्कृति पार्टीमा पनि चल्दैन नि यस्तो, हो कि होइन?
चल्दैन। अब यहाँ चाहिँ के चल्छ भने तपाईँको हामी श्रमदाता पदभन्दा नि जस्तै हामी श्रमदाता मणि थेगिमले के काम गर्नु सक्छ, बेल्चा हान्नु सक्ने बेल्चाको जिम्मेवारी उसले होइन, ढुङ्गा बोक्ने ढुङ्गा, यसरी कामको चाहिँ बाँडफाँड हुन्छ। पदको के अध्यक्ष उपाध्यक्ष भनेर त्यो बस्ने हाम्रो छैन।
छैन।
तर काम गर्नु पर्यो। काम गर्दा कुन श्रमदाताले के काम गर्नु सक्छ त्यो जिम्मेवारी दिएर त्यसरी
तपाईँ सुनसरी जिल्लाको मान्छे दार्चुला अथवा के अरे मनाङ मुस्ताङ जुनसुकै ठाउँमा पनि काम गर्नु सक्छ होइन, धनकुटाको होस् चाहे जुनसुकै होस्, जुनसुकै ठाउँमा पनि काम गर्छ, श्रमदान गर्छ।
सक्छ।
श्रमदान नै मेन एजेन्डा पनि हो। त्यसले गर्दा अरू कराउनुपर्छ, रुनुपर्छ, रोइलो गर्नुपर्छ भन्ने केही पनि छैन होइन।
छैन, त्यस्तो छैन। अब भोलि इलेक्सन हुँदाखेरि जनताले चाह्यो भन्यो होइन, चाह्यो भने चुनावमा जिताउँछ।
कसले
त्यतिखेर अब चुनावमा जितिसकेपछि जिम्मेवारी बढ्छ, त्यतिखेर उहाँहरूले आफ्नो जिम्मेवारीमा काम गर्नुहुन्छ।
पछि क्षेत्र आफ्नो
तर
क्षेत्र तोकिदिन्छ, त्यहाँ काम गर्ने हो होइन, गर्नु कुनै अब ऊ छैन होइन त।
अहिले नै हामी रोइलो गर्ने काम छैन होइन, काम गरौँ, काम गर्ने हो,
मिलेर काम गरौँ, देश बनाउँ,
देश बनाउँ। देश बच्यो भने हामी सबै बचिन्छ होइन, देश बन्यो भने हामी सबै बनिने हो।
बस्ने
त्यो भएर हामी देश बनाउने काममा चाहिँ अभियानमा चाहिँ पूर्वदेखि मेची महाकालीदेखि सबै भएको हाम्रो श्रमदाताहरू एकजुट भएर श्रमदान गरौँ भन्न।
अभियानमा एकजुट भएर लागौँ। हस्, thank you so much.
हस् हस्।
ल।